होइन, हिजोको दिनलाई राजनीतिक पृष्ठभूमि हेर्ने हो भने अशोक राईको कार्यकर्ता हुन सुहाउने हुन् उपेन्द्र यादव, तर त्यही उपेन्द्र यादवको अन्डरमा बसेर काम गर्नु पर्यो पनि भन्छन् क्या।
साह्रै मलाई माया र भावुक लागेको चिज के हो भन्दाखेरि त्यत्रो त्यहाँको साथीहरू न तलब पाएको छ, न भत्ता पाएको छ, न चाहिँ होइन पैसा पाएको छ। उहाँको टिमले निर्दोष तरिकाले चाहिँ कति सहजीकरण गर्नुपर्छ, त्यो काम गर्नुपर्छ नि बरु त्यो फटा भ्रष्टले त है।
पहिचानलाई रुचाएको पाइएन क्या इलाममा, अझै पनि एमालेलाई नै रुचाएको पाइयो, अझै पनि काङ्ग्रेसलाई नै भोट हालेको पाइयो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यसमा समस्या चार पाँचवटा समस्या छ।
के के कारणले चाहिँ रुचाएन? त्यो आत्मसमीक्षा गर्नुभएको छ तपाईँहरूले?
पहिलो मैले गर्छु
अशोक राई पार्टीको उपाध्यक्ष हुँदाखेरि केपी ओली विदेश विभाग प्रमुख थिए तत्कालीन समयमा, अनि कसरी बोकेको भन्न मिल्छ र?
यस्तो, सुन्नु न, यस्तो छ अहिले पछि।
यति बेला नेपाली राजनीतिमा तरङ्ग आएको छ, जसरी जनता समाजवादी पार्टी फुटेर दुई फ्याक भएको छ, अर्थात् उपेन्द्र यादव र अशोक राई फेरि फुटेको छ र निर्वाचन आयोगमा पुगेको छ। किन आखिरी फुट्न पुग्यो? केही वर्ष अगाडि मात्रै मिलेको यो दुई पार्टी फेरि के कारणले फुट्न पुग्यो, यो विषयमा छलफल गर्नेछौँ। भर्खरै मात्रै इलाम पुगेर उपनिर्वाचनमा सहभागी भएर फर्किएको कारणले यसको पनि थोरै प्रसङ्ग झिक्नेछु र बीचमा धरान पुगेर मेयर हर्क साम्पाङसँग भेटघाट भएको हुँदा त्यो भेटमा के के कुराकानी भयो, के के बने राजनीतिक एजेन्डाहरू, यी विषयमा कुराकानी गर्नेछु। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता आर्यन राई। आर्यनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जसपा फेरि फुट्यो,
यो त मैले 6 महिना अगाडि भनेको थिएँ, अहिले त्यो परिणाम आएछ। अब यो पहिलाबाट त्यसको लक्षण देखाएको थियो। मैले धेरै साथीहरूलाई भनेको पनि छु, धेरै नेताहरूलाई भनेको पनि छु। अब जसपा लगभग फुट्ने लाइनमा देखियो, यो नहुनु पर्थ्यो, यो नराम्रो चिज भयो होइन।
फुट्नुको भित्ती कारण चाहिँ के चाहिँ हो त?
अब त्यसमा पहिलो त कुर्सी हो, दोस्रो अब चाहिँ यो विचार हो। विचारमा एकबद्धता नभए पछाडि
अनि विचार मिलेरै पार्टी एकता भएको होला,
एकता हुनु ठुलो कुरो होइन। मैले सधैँ भन्छु नि, राजनीतिक रूपमा यो कृत्रिम एकता हुन्न, प्राकृतिक एकता चाहिन्छ।
शक्ति सङ्घर्षको कारण हो
कृत्रिम एकताले चाहिँ तपाईँको चाहिँ जुनै बेला त्यो फुट्न सक्छ, जुनै बेला त्यसले तपाईँको चाहिँ नकारात्मक त्यहाँ रियाक्सन हुनसक्छ। र अर्को कुरो चाहिँ तपाईँले भने चाहिँ यो एउटा पदीय हिसाबले हो होइन, र राज्यले नै त्यो अब यो धेरै कुरा नबोलाउँ, यो 6 महिना अगाडि मात्र फुट्छ भनेको थिएँ, अब चाहिँ अहिले त्यसको परिणाम आयो, त्यो नभइदियो भने राम्रो हुन्थ्यो।
होइन? धेरैले भन्छ जनता समाजवादी पार्टीमा उपेन्द्र यादवको हालिमाली चल्यो, अरूलाई नेतै नगर्ने, अरूलाई मान्छे नै नगर्ने भन्ने ठाने उपेन्द्र यादवले भन्छन् होइन?
त्यो पनि एउटा हो, तपाईँले भनेको
सत्ता लोलुपता, कुर्सी लोलुपता, हिजो चाहिँ उपेन्द्र यादवलाई जसरी पनि सांसद हुनै पर्ने, सांसद भइरहेको ठाउँमा पनि आफ्नो तर्फबाट भएको सांसदलाई उपराष्ट्रपतिमा पठाएर त्यहाँ फेरि उपनिर्वाचन गराएर आफूले जित्नै पर्ने, यो अरे नि त उपेन्द्र यादवको भन्छन्।
अब भित्री त्यो कति कुरामा त्यो सत्यता छ होइन। जस्तै तपाईँको चाहिँ अलिकति व्यक्तिवादी र चाहिँ अहम त भएको उपेन्द्र यादव पनि यसमा प्रश्न छ, हेर्नुहोस्। यो मैले भनेको होइन, उहाँको धेरै कार्यकर्ताले कुरा भनेकै हो। अब अहिले मात्रै फुटेको होइन, जसपाबाट पिस पिस त धेरै साथीहरू निस्किनु भएको छ। दलमर्दनजी केन्द्रीय सदस्य हुनुहुन्थ्यो क्यारे, उहाँ पनि पार्टी छोड्नुभयो होइन।
हो,
र तपाईँको यो मैले पहिल्यै देखिसकेको थिएँ क्या, धेरै अब त्यहाँभित्र हाम्रो धेरै साथीहरू हुनुहुन्छ नि त, त्यहाँभित्रको चाहिँ गन्जागोल त्यो अवस्था के अब के भन्दाखेरि हाम्रो मान्छेको समस्या यही हो कि एउटा कुरो अध्यक्षता हो नि, पार्टी फुट्छ त कसो कारण अध्यक्षले नेतृत्वले होइन भने।
यो सबै हुनुको कारण उपेन्द्र यादव हो होइन? हिजोको दिनलाई राजनीतिक पृष्ठभूमि हेर्ने हो भने अशोक राईको कार्यकर्ता हुन सुहाउने हुन् उपेन्द्र यादव, तर त्यही उपेन्द्र यादवको अन्डरमा बसेर काम गर्नु पर्यो पनि भन्छन् क्या।
एउटा कुरो उहाँले देखाउनु भएको लचकताप्रति मेरो सम्मान छ, चाहिँ अब अशोक दाईप्रति होइन सम्मान छ। तर के भन्दाखेरि कति कुरो राजनीतिमा यस्तो हुन्छ क्या, राजनीति एउटा कुरो तपाईँलाई म भनिदिन्छु, बाउको कुनै पनि बुवाले छोरो डाक्टर भएर आयो भने नि, बाउ बिरामी भयो भने मेरो उपचार गर्नु मिल्दैन त छोरा हो छोरा हो भनेर त भएन नि त होइन। किन भन्दाखेरि छोरा त अनुभवी छ, छोरा त त्यो कुरामा त यो विज्ञ छ। त्यो भएको कारणले गर्दाखेरि कति कुरामा अशोक दाईले लचकता अपनाएर पनि प्लस आफ्नो राजनीतिक
त्याग गरेकै हो
शक्ति विस्तारको निम्ति आफ्नो त्याग गरेकै हो उहाँले। त्यो कुरो ठुलो तपाईँको चाहिँ उहाँको चाहिँ योगदान हो। तर अशोक दाईप्रतिको मेरो दुई किसिमको टिप्पणी, एउटा भएको जवानी सिद्धाएर आउनुभयो, हिजो जवानीमा आइदिएको भने कुछ हुन्थ्यो होला, अब जवानी सिद्धाउनु भयो केपी ओलीले जिन्दगीभरि बोकेर अब अहिले आएर बिचरा चाहिँ अब त्यो चाहिँ गर्छु भनेर बुढो मान्छेले कसले पताउँछ र?
होइन, केपी ओलीले बोकेको हो अशोक राईले।
अब भएको त्यही हो नि, सिङ्गो एमाले त बोकेको हो नि।
तर अशोक राई पार्टीको उपाध्यक्ष हुँदाखेरि, सुन्नुहोस्, अशोक राई पार्टीको उपाध्यक्ष हुँदाखेरि केपी ओली विदेश विभाग प्रमुख थिए तत्कालीन समयमा, अनि कसरी बोकेको भन्न मिल्छ र?
हजुर हजुर, यस्तो सुन्नु न, यस्तो छ अहिले पछिल्लो समयको इतिहास हेर्दाखेरि
त्यतिखेर त माधव नेपालहरू थिए महासचिव, त्यतिखेर त महासचिवको चलन थियो, पार्टी अध्यक्ष थिएन, एमालेमा त महासचिव राख्ने चलन थियो।
यस्तो थियो। प्रश्न रूपमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि मैले के भन्नु खोजेको भने नि, एमाले पार्टी एमाले रहेन क्या, त्यो केपी ओलीको भयो नि त होइन। प्रचण्डको पार्टी माओवादी रहेन, प्रचण्डको भयो क्या। नेपाली काङ्ग्रेस पार्टी जनताको भएन अथवा त्यहाँभित्रको पार्टी कार्यकर्ताको भएन, त्यो शेरबहादुरको भयो। यो हिसाबमा मैले भन्दैछु क्या, कुरा बुझ्नु भएन। त्यो हिसाबको कारणले गर्दाखेरि बोकेर हिँडेकै हो। अब जमानी सिद्धिसकेपछि जोस जाँगर सिद्धिएपछि उहाँ आउनुभयो, त्यो पनि सम्मानजनकै काम हेर्नुहोस्, सुध्रिन सुधार्नुपर्छ भन्ने कुरा। तर हाम्रो सोसाइटीमा सबैभन्दा ठुलो कुरो चाहिँ मैले के देखेँ भने नि, इभन तपाईँको चाहिँ मैले अब आज एउटा कुरो खुलासा गर्छु तपाईँलाई, रेशम चौधरीलाई मैले चाहिँ दिल्ली बजारमा गएर भेटिसके पछाडि निस्केर 2 घन्टा हाम्रो 2 घन्टा छलफल त्यहाँ भयो। निस्किसके पछाडि रेशम चौधरीको विषयमा मेरो टिप्पणी के थियो भने नि, उनी लिडर होइन, उनी कलाकार हुन्, कला क्षेत्रमा उहाँलाई सुहाउँछ।
को चाहिँ
रेशम चौधरीको विषयमा मैले त्यो भनेको थिएँ क्या, होइन सुन्नु न, म त्यो हाम्रो समुदायको मैले कुरा गर्दैछु क्या।
होइन त फाल्टु कुरामा नजाउँ न, हामी जनता समाजवादी पार्टी फुटेको प्रश्न आउँदैछ।
त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो समुदायमा के चाहिँ छैन भन्दाखेरि दूरदर्शी छैन, अनि सहनशीलता छैन होइन, अनि तपाईँको चाहिँ मेरै गोरुको बाट आएको भन्ने खालको सोचले कारणले गर्दाखेरि हामी
भनेपछि अशोक राई नै उस्तो हो, तपाईँको भनाइ यो हो?
यस्तो हो। अशोक राईले मैले यो चाहिँ दोष दिनु खोजेको होइन, कति कुरा त अब नेतृत्वभित्रको नेतृत्वहरूकै समस्या हुन्छ नि होइन। अशोक पनि त्यसमा केही कमी कमजोरी भयो होला।
होइन, त्यति बेला एमालेमा पार्टी अध्यक्ष हुने लाइनमै थियो अशोक राई, तर त्यहाँबाट उचालेर होइन केही पहिचानवादी भन्नेहरूले उचालेर हामी साथ दिइहाल्छौँ नि तपाईँलाई, आउनुहोस् भनेर उचाल्यो, अनि उचाले उचाले पछार्यो होइन। पछि जब एमाले छोडेर आयो त्यसपछि साथ दिएन भन्ने छ कि भित्र चाहिँ
अब यो नभन्नुपर्ने कुरा हेर्नुहोस्, यो ठुलो समस्या हाम्रो सोसाइटीको यो है। अशोकलाई पनि काहीँ न काहीँ उचालेकै हो, तपाईँले सत्य कुरा भन्नुभएकै हो, यसलाई मैले स्वीकार्नुपर्छ होइन। हाम्रो त्यही त समस्या छ त। विज्ञानले के भन्छ भने कुनै पनि चिजको चाहिँ बिना सकारण आन्तरिक हुन्छ भन्छ कि। हाम्रो सोसाइटी किन माथि उठेन भन्दाखेरि नि, यहाँ बाहुनलाई मात्रै सधैँभरि चाहिँ दोष देखाएर हुन्न क्या, कुरा बुझ्नु भएन। हामीले पनि कति कुरामा समीक्षा गर्नुपर्ने आवश्यकता छ हेर्नुहोस्। अब आज उचाल्ने उचाल्ने भरे साथ छोडिदिन्छ हेर्नुहोस्, हामी सानो कुरामा चाहिँ हुलमिलमा हराइहाल्छौँ, अनि हामीमा दूरदर्शी छैन, त्यो चाहिँ भिजन छैन होइन। आज मेरै पनि कुरा गरौँ न होइन र, म आफैलाई पनि खेद्दो खनेर कति साथीहरू बस्नु भएको छ। अब हामीले के गर्नु खोजेको त्यो उनीहरू बुझ्दैनन्। त्यो भएको कारणले गर्दाखेरि अशोक दाईको सवालमा जिन्दगीभर जति उहाँहरूले गर्नुभयो, उहाँको सायद अब यो जुनीमा त्यति नै होला, योभन्दा पर उहाँ जानु पनि हुन्न। अब जति गर्नुभयो गर्नुभयो, पार्टी अब निर्वाचन आयोगतिर धाउँदैछ भन्ने कुरा सुनेको छु, शुभकामना छ, गठन गर्नु।
होइन। अशोक राईको पक्षमा 7 जना सांसद भए, बहुमत यता देखियो अशोक राईतिर,
अब त्यो यस्तो छ, सङ्घीय सांसदभन्दा पनि यस्तो होला नि त, फेरि त्यसमा त केन्द्रीय कमिटी कति छ त्यसले पुरा पार्ने होला त निर्वाचन आयोगमा त, सांसदले त पुरा पनि पार्ला मेरो विचारमा है होइन।
अनि केन्द्रीय कमिटीमा अशोक राईकोमा देखिएको छ।
त्यो भएको कारणले गर्दाखेरि पार्टी नत्र जसको बहुमत
होइन, पार्टी त नयाँ दर्ता गर्दैछ अशोक राईले, तर सांसदको हकमा चाहिँ 6 र 7 परे कि अशोक राईको पक्षमा 7 जना देखिए खुले, उपेन्द्र यादवको पक्षमा 6 जना मात्रै रहे। चाहिँ राजेन्द्र श्रेष्ठलाई वरिष्ठ, राजेन्द्र श्रेष्ठलाई
उहाँ पनि राम्रो जसपाभित्रको राम्रो नेतृत्व हुनुहुन्छ क्यारे, उहाँको पनि बेला मौका मैले सुन्छु होइन। अब के छ भन्दाखेरि नफुट्नु भने त फुट्यो, अब यति नै हो कि अब ठुलो काम पनि गर्नु के नै थियो र भन्नु न। अब कुनै परिवर्तन ल्याउने कुरो होइन, आन्दोलन गर्ने कुरो होइन, यसो सत्तामा चाहिँ बार्गेनिङ गरेको मन्त्री सन्त्री खाउँला, यो जुनीमा यस्तै भन्ने भइसकेको उपेन्द्र पनि अनि हाम्रो अशोक दाई पनि त्यो भइसकेको, त्यो खासै ऊ छैन। मतलब जसपाको धेरै साथीहरूले त्यो कुरा भन्नु पनि सकिएको छ।
होइन, हर्क साम्पाङसँग पनि पटक पटक छलफल भएको छ अशोक राईको।
छलफल हुनु त्यो
कतै पछि हर्क साम्पाङसँग एकता गरेर अगाडि बढ्ने त होइन।
खोइ मेयर साहबले त्यो कुरा त नमान्नुपर्ने हो, किनभने टेस्टेड मान्छेहरूलाई विश्वास गर्नु खासै उपयुक्त म ठान्दिनँ।
होइन, हर्क साम्पाङले पार्टी खोलेपछि अशोक राई पनि त्यहाँ आउन सक्छ नि त।
अब अध्यक्ष कसलाई मानेर जान्छ, हर्क साम्पाङलाई मान्ने कि अशोक राईलाई मान्ने?
त्यो हर्क साम्पाङ हुन्छ नि,
त्यसो भन्यो भने एउटा केही विकल्प होला, केही सहयोग होला, केही सहयोग होला।
अशोक राई वरिष्ठ नेता हुन्छ, संरक्षक हुन्छ।
तर यो चाहिँ टेस्टेड नेताहरू र तपाईँको चाहिँ सत्ताको चाहिँ होइन वरिपरि घुमेर त्यो चाहिँ एउटा हुन्छ नि, एसआरएममा जिइसकेको मान्छेले सङ्घर्ष गर्नु सक्दैन क्या। किन सडकमा आउनु पऱ्यो हेर्नुहोस्, अब हर्क सडकमा आउने खालको हुनुहुन्छ, मेरो हर्क साम्पाङ अशोक राई अब बिचरा अब के भन्ने दाइलाई होइन, बिचरा त खास नभन्नुपर्ने शब्द होला नि, अब अहिले बिचरा चाहिँ उहाँको अवस्था मैले के भन्नु हेर्नुहोस्। त्यही भएर
तर अशोक राईलाई पार्टीमा कमजोर बनाउनु पनि यी आदिवासी जनजाति मूलवासी अथवा पहाडी समुदायका व्यक्तिहरूले नै भोट नदिएर पार्टीमा कमजोर भएको भन्छन् के।
त्यो उहाँले सरुवा गरी बढी गर्नुभयो नि त।
पहिलोचोटि खोटाङबाट हो क्यारे, दोस्रोचोटि उदयपुरबाट, तेस्रोचोटि धरानतिर झर्नुभयो।
खोटाङबाट उठ्नुभयो, दोस्रोचोटि उदयपुर झर्नुभयो, सुनसरी झर्नुभयो,
अब यो बसाइ सराईको चाहिँ होइन, यो सरुवाले पनि त मान्छेले धेरै प्रभाव पार्छ नि त होइन।
प्रभाव पार्यो
म त प्रश्न के भन्छु भने नि, मेरो पहिलो निर्वाचन जहाँबाट हुन्छ म त्यहाँबाट निरन्तर लड्नुपर्छ, त्यो देशको त्यो ठाउँको विकास गर्नुपर्छ र सिङ्गो देशको विकास गर्नुपर्छ। हेर्नुहोस् प्रश्न
होइन? त्यसरी सर्दै निर्वाचन लड्दा प्रचण्ड छन्, केपी छन्, सबै लडिरहेको छन् नि।
होइन, उनीहरू जस्तै हामी भयो भने त के फरक भयो त, ऊ र ममा के फरक भयो त होइन?
ओके, म प्रसङ्ग चेन्ज गर्न चाहेँ। इलाम पुगेर धुवाधार चाहिँ त्यहाँ प्रचार प्रसारमा खट्नुभयो, चुनावी माहौल बुझ्नुभयो, अन्त त चुनाव सकेर सम्पन्न गरेर फर्किनुभयो।
हजुर।
के रह्यो त्यहाँको मिठो अनुभव र नमिठो अनुभव?
नमिठो अनुभव चाहिँ हाम्रो युवाहरू एउटा पनि गाउँमा देखिएन होइन, सबै विदेशी, सबै तपाईँ विदेश पलायन भएको अवस्था देखियो। चाहिँ खसारे समुदायको 20% गएको छ भने हाम्रो यो जातीय कुरा गरेको होइन, मैले तथ्याङ्क बेस कुरा गरेको, उनीहरूको 20% गएको छ भने हाम्रो 80% मान्छे गएको देखियो। अर्को कुरो पुरानै पार्टी र पुरानै दलको चाहिँ चुनाव चिन्ह चाहिँ दिमागमा चाहिँ छाप परेर बसेको देखियो, नमिठो कुरा। र अर्को कुरो तपाईँको चाहिँ यत्रो लामो समयसम्म पहिचानको आन्दोलन उठ्यो, त्यत्रो तपाईँको चाहिँ नागरिक मान्छे मरे, आन्दोलित भए होइन, जनता सचेत भएको देखिएन। त्यसको पछाडिको कारण के देखियो भन्दाखेरि मान्छे सचेत हुन शिक्षा चाहिन्छ, शिक्षा भनेको विभिन्न चाहिन्छ नि होइन। अब त्यहाँ के देखियो भन्दाखेरि एउटा कुरो सञ्चारकोबाट चाहिँ वञ्चित देखियो, त्यहाँ पत्र पत्रिका कुनै पनि टेलिभिजन कुनै पनि तपाईँको त्यहाँ अवस्था त्यो चाहिँ त्यो थिएन क्या। त्यो हिसाब कारणले गर्दाखेरि जनताहरू सचेत हुने अवस्था त हुँदै भएन। र अर्को कुरो मिठो मिठो कुरा चाहिँ के हो त्यहाँनिर भन्दाखेरि सबैभन्दा तपाईँको चाहिँ खुसीको कुरा म के छु भने एउटा कुरो मैले त्यहाँ प्रश्न देखेको बडो भावुक पनि बनाएको छ, मैले धेरैवटा मिडियामा त्यो कुरा बोली पनि सकेको छु। त्यहाँको स्थानीय युवाहरू स्वस्फूर्त ढङ्गले दिनरात खट्नु भएको थियो होइन। अनि त्यो कुरा चाहिँ मैले पछि नेतृत्वलाई पनि भने, हाम्रो डकेन्द्र दाइलाई पनि भने, हाम्रो चाहिँ पूर्व मन्त्री गोपाल किराँतीज्यूहरू सबै त्यहाँ हामी फेरि एकछिन बस्नु पाएको थियो, त्यहाँ मैले भने यहाँको युवाहरू बडो चाहिँ निस्वार्थ ढङ्गले लागि परेको छ। पटक पटक हाम्रो नेतृत्वले चाहिँ हाम्रो जनतालाई धोका दियो, अब दिनुहुन्न है, मैले नेतालाई यो चाहिँ भने है दिनुहुन्न। र सबैभन्दा राम्रो कुरो त्यो छ। र अर्को कुरो खुसीको कुरा के भन्दाखेरि राज्यको चौथो पार्टी भइसकेका होइन रासोपालाई पछारियो, निकै ठुलो कुरा गराएको थियो नि त होइन।
होइन, भनेपछि रासपालाई पछार्नु मात्रै उपलब्धि ठान्नुभयो तपाईँले।
धेरै हाम्रो सुन्नु त्यो होइन, एउटा कुरो मैले त्योसँग थोरै मैले जोडेको मात्रै, उसको त अब जमानत नै तपाईँको चाहिँ उसको त जफत भयो हेर्नुहोस्, ठुलो कुरा गराएको थियो नि त होइन त्यहाँनिर।
त्यही जमाना जफत भयो अनि आत्मरतिमा रमाउनु भयो, त्यसैले उपलब्धि माने।
सुन्नु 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 ठुलो त्यसलाई उपलब्धि होइन, त्यसलाई मैले एउटा फर्स्ट ऊ मात्रै लिएको होइन। र अर्को कुरो धेरै ठुलो कुरा गर्ने मान्छे त तपाईँको त यो दुनियाँमा त सकिनुपर्छ भन्ने धारणा सबैको रहन्छ नि। र अर्को कुरो सुन्नुहोस्,
तर पहिचानको बिगुल फुकिरहेको अवस्थामा पहिचानलाई रुचाएको पाइएन क्या इलाममा।
15 दिनमा सुन्नुहोस् न, त्यस्तो होइन,
अझै पनि एमालेलाई नै रुचाएको पाइयो, अझै पनि काङ्ग्रेसलाई नै भोट हालेको पाइयो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यसमा समस्या चार पाँचवटा समस्या छ।
के कारणले त्यो रुचाएन? त्यो आत्मसमीक्षा गर्नुभएको छ तपाईँहरूले?
पहिलो मैले गरिसकेको छु, मैले नेतालाई पनि भनिसकेको छु।
के कारणले हो त त्यो? के कारणले पहिचानवादीलाई रुचाएन जस्तो लाग्छ तपाईँको विचारमा?
सुन्नुहोस्, त्यहाँको जनतालाई गाली गर्नुको सट्टो हामी त्यसको जिम्मेदारी हो। एउटा त्यो आर्यन मङ्गोल पनि त्यसको एउटा जिम्मेदारी हो, किनभने म एउटा एक तहको म लिडर भनेर हिँडेको छु नि त होइन, आफू लिडर भनेर चाहिँ म चाहिँ नेतृत्व गर्न खोजिरहेको छु नि त। त्यो पहिलो त्यसको जिम्मेवार मैले लिनुपर्छ, अरूले लिनुहुन्छ भने मलाई थाहा छैन। किन लिनुपर्छ भन्दाखेरि त्यहाँ गाउँ गाउँमा गएर हाम्रो मान्छेलाई सङ्गठित र प्रशिक्षित गर्न सकिएन पहिलो नम्बरमा। दोस्रो नम्बरमा एमाले र काङ्ग्रेसका 77-78 वर्षको उनीहरूको उमेर अनि 15 दिनको चाहिँ डकेन्द्रको चाहिँ 12-15 दिनको चाहिँ तयारी।
12 दिन
अब बिचरा कति ठाउँ त्यहाँ चुनाव चुने पुगेन, पुग्नु कुरा बुझ्नु भएन होइन।
हो, फोनै लाग्दैन, इन्टरनेटै नलाग्ने ठाउँ थियो अरे, रिमोट एरिया।
अनि त्यहाँ अब त्यहाँ चाहिँ हेर्नुहोस् है, त्यहाँ चुनाव चुन पुगेन, एउटा प्रत्यक्ष चुनाव चुन पुगेन। अर्को के पुगेन भन्दाखेरि त्यहाँ चाहिँ अब इन्टरनेट माध्यम छैन, केही पनि सेवा सुविधा छैन, सबै वञ्चित छ, त्यहाँ थाहै पाएन चुनाव चिन्ह है। र अर्को कुरो त्यहाँ समस्या के भन्दाखेरि सङ्गठनको शक्ति थिएन है, सङ्गठन शक्ति थिएन। यो चाहिँ हाम्रो तर्फपट्टिको चाहिँ एक किसिमको समीक्षा गर्नुपर्ने विषय। र अर्को कुरो हामीले बुझाउनु नसकेको हो। किन बुझाउनु नसकेको भने हामी गाउँ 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 गएका छैनौँ, हामी पहिचानवादी नेता भन्छौँ, मूलवासी मङ्गोलको चाहिँ नेता भन्छौँ होइन, आदिवासी जनजातिको नेता भन्छौँ, अनि काठमाडौँको वरिपरि घुम्ने, यसो गफ छाँट्ने। अब तपाईँकै मिडियामा अलिकति अगाडि ठुलो ठुलो कुरा गर्दा चाहिँ हुन त फेरि म त गइरहेको छु है, यसपालि 16वटा जिल्ला घुमेर आएँ होइन, अहिले मैले चाहिँ आम जनतासँग के बसिरहेको छु। र तपाईँको हामी गफ मात्रै गर्ने, काठमाडौँमा बस्ने, यसो चाहिँ होइन, यस आराम ठगी खाने, भुटी खाने, यसो चाहिँ बार्गेनिङको राजनीति गर्नु खोज्ने कहाँबाट हुन्छ। र अर्को कुरो म तपाईँले त्यहाँ के भन्छु भने यिनीहरूले के गर्यो, राज्यले के के गर्यो भन्दाखेरि पहिलो नम्बरमा जहाँ जहाँ चाहिँ मुराको प्रभाव थियो नि स्वतन्त्रको, त्यहाँनिर यिनीहरूले पैसा बाँटेर होइन, त्यहाँ चाहिँ भोट हाल्नु नजानु भनेर उर्दी जारी गरेको अवस्था कति ठाउँबाट त्यो किसिमको चाहिँ सोसल मिडिया र अथवा चाहिँ स्रोतबाट त्यो एउटा कुरो सूचना हामीलाई प्राप्त भएको छ। अर्को के गर्नुभयो भन्दाखेरि एमाले सुवाङजीले जित्नुभयो, अब उहाँको पार्टीको चुनाव चिन्हको लोगोसहित खानाको कुपन बाँड्नुभयो। त्यो त निर्वाचन चाहिँ आचरण संहिताले दिँदैन नि त। उनीमाथि चाहिँ त्यो ऊ भयो कि भएन, एमाले पार्टीमाथि इलाम जिल्लाको निर्वाचन आयोगले छानबिन गर्यो गरेन त्यो चाहिँ मलाई थाहा छैन है। त्यो दोस्रो कुरो भने त्यो गल्ती गर्नुभयो। तेस्रो कुरो के त भन्दाखेरि त्यहाँ तपाईँको चाहिँ माथिल्लो तहबाट डिजाइन बनाएर आइयो क्या। त्यसमा अर्को कुरो, तेस्रो कुरो माओवादी जो छ नि प्रचण्डको यति नैतिकता छ भने उसले पहिचानलाई सघाउनुपर्छ, त्यहाँको चाहिँ डकेन्द्र स्वतन्त्र सघाउनुपर्छ मैले भनेको थिएँ। किन भन्दाखेरि यो एजेन्डा मेरो त होइन, हाम्रो त होइन, यो त प्रचण्डको एजेन्डा हो नि त होइन, सुरुमा त होइन र, उसले उठाएको एजेन्डा हो नि त सशक्त ढङ्गले त। त्यो उनीसँग यदि राजनीतिक नैतिकता छ भने उसले चाहिँ स्वतन्त्र व्यक्ति सघाउनुपर्छ भनेको थिएँ। त्यो सत्य कुरा हो। र अर्को कुरो त्यहाँनिर के त भन्दाखेरि तपाईँको त्यहाँनिर जति पनि राज्य सत्तामा भएको माथिल्लो तहबाट डिजाइन के आयो भने नि, डिजाइन के आयो भने त्यहाँ चाहिँ डकेन्द्र थेगिमले जित्ने बित्तिकै, यता नेवा तामछलिङ र चाहिँ मगरा तमुवान थारूवाटमा आन्दोलन उठ्छ, त्यही भएर यसलाई जसरी पनि हराउनुपर्छ भनेर केपी प्रचण्ड शेरबहादुर चाहिँ रवि लामिछानेको चाहिँ चारवटा पार्टीले त्यहाँ ठुलो डिजाइनको मार्फत चाहिँ अन्तिममा चाहिँ सुवाङले जिताउने ठुलो पहल कदमी गरियो। त्यो विविध कारणले गर्दा त्यहाँ यिनीहरूले फिक्सिङ गरेर जित्या हो। एउटा कुरो चाहिँ ठुलो चुनौती चाहिँ यिनीहरूले के भन्यो नि, 77-78 वर्ष यिनीहरूको पार्टी र 12-15 दिनको जुन तपाईँको चाहिँ स्वतन्त्रको चाहिँ एउटा चाहिँ त्यत्रो भोट आयो हेर्नुहोस्, 11,400 कति मत त चान्चुने होइन नि, होइन र, त्यो त वास्तवमा एउटा विजय मत हो नि। त्यो भएको कारणले गर्दाखेरि अब 11, 12, 15 दिनमा त्यति भयो, 15 वर्ष तयारी गरेन के हुन्छ हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि अहिलेलाई चाहिँ त्यहाँ हामी नजित्नुको पछाडि कारण हामी हो र यो तपाईँको तेस्रो ठाउँमा आइयो र यत्रो ठुलो तपाईँको छोटो समय यत्रो प्रगति गरियो, यसलाई चाहिँ हामीले चाहिँ ठुलो उपलब्धिको रूपमा लिनुपर्छ र त्यसलाई जगाएर फुलाएर लानुपर्छ। र त्यहाँको नागरिकहरूलाई कति गाली गरेको पनि साथीहरूले देख्यो, त्यहाँ गाली गर्नु म चाहिँ आवश्यक ठान्दिनँ। त्यो गाली गर्नु सट्टा हामी आफैले आफैलाई समीक्षासहित अब हामीले आफूलाई गाली गर्नुपर्छ। हामीले बुझाउन सकेनौँ होइन, हामीले सङ्गठन निर्माण गर्न सकेनौँ, हामी बिचरा
भनेपछि निर्मम आत्मसमीक्षा हुन्छ अब।
एकदम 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 प्रष्ट रूपमा त्योभन्दा अरू विकल्प छैन हेर्नुहोस्।
आफूलाई भोट हाले। ओके, धरान पुग्नुभयो, हेर्नुभयो, के के देख्नुभयो त्यहाँ?
हजुर पुगियो। सबैभन्दा पहिलो कुरो धरानको विषय मैले यहाँलाई भनिदिइहालौँ। देशमा अहिले युवाहरू, तमाम युवाहरू देशबाट बिरानो भइरहेको अवस्था छ। ती तमाम नेपाली नागरिक जो चाहिँ देशबाट आज बिरानो भइरहेको छ, ती सम्पूर्ण नागरिकलाई एउटा देश अनुभूति गर्नको निम्ति मेयर हर्क साम्पाङको नेतृत्वमा र तमाम त्यहाँ चाहिँ देशप्रेमीहरूको चाहिँ सहयोग र चाहिँ तपाईँको उपस्थितिमा निर्माण गरिएको श्रम संस्कृति पार्कमा गएर देशलाई अनुभूति गर्न म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, त्यहाँ त स्ट्यान्ड गरेर हर्क साम्पाङले विकास गरेन अरे, पानीको हाहाकार छ अरे, काकाकुल छ अरे धरान।
अब यस्तो छ, चोरले आफ्नो अनुहार यसो तपाईँको ऐनामा हेऱ्यो भने नि आफै देख्छ नि त होइन र, अरू त देख्दैन त्यहाँनिर त हेर्नुहोस्। अनि चोरले चोरै देखिया त्यो चाहिँ फटाले फटाइ त्यो कुरा अहिलेसम्म फटाइ गरेर चाहिँ आएका छन्, त्यो देखिया हो। अब मेयर हर्क
होइन, त्यो अरूको कुरा छ, तपाईँले देखेको चाहिँ भन्नु ठ्याक्कै यो चाहिँ यो भएको रहेछ।
सुन्नुहोस् न, मेयर
तपाईँ आज मात्रै धरान गएको होइन, विगतमा गइरहनुहुन्थ्यो। पहिला देखेको धरान, अहिले देखेको धरान
पहिलो नम्बरमा धरान सफा र सुन्दर बन्यो पहिलाभन्दा।
पहिलाभन्दा।
दोस्रो नम्बरमा त्यहाँको बाटोघाटो राम्रो बनाएको छ। तेस्रो नम्बरमा त्यहाँको हरेक नागरिकसँग सरकार जोडिएको छ। चौथो नम्बरमा हिजो लामो समयदेखि त्यहाँको पानी खानु नपाएर काको कुल अवस्था थियो, उहाँले धेरै त्यो क्षेत्रमा तपाईँले उहाँले सुधार गर्नुभएको छ। पाँचौँ नम्बरमा एउटा मेरो अनुभूति के भयो भने एउटा भिरबाट पहिरो झरेको खहरे खोला होइन, एउटा तपाईँको चाहिँ के भन्छ त्यो चाहिँ मरुभूमि भन्छ नि, वास्तवमा नेपालको मरुभूमि भने के भने नि, अब त्यो मरुभूमि त्यो छँदैछ। नेपालको मरुभूमि भने चाहिँ के भन्दाखेरि जहाँ चाहिँ पहिरो गएर खहरे खोलाहरू हुन्छ नि त्यसलाई मरुभूमि भन्छ क्या नेपालमा, किन त्यहाँ उत्पादन हुन्न। त्यस्तो ठाउँलाई क्या उहाँले वान पिस होइन, एउटा यस्तो सुन्दर एउटा पिस एउटा ल्यान्ड बनाउनु भएको छ उहाँले। त्यो चाहिँ नेपालभरि सबै चाहिँ स्थानीय तहको नेता त्यो सङ्घदेखि प्रदेशदेखि केन्द्र सङ्घदेखि प्रदेशदेखि स्थानीयसम्मको चाहिँ समग्र रूपमा चाहिँ प्रतिनिधिहरूले त्यो काम गर्यो भने नि एउटा संसारकै नम्बर 1 टुरिस्ट हब नेपाल भन्छ। हेर्नुहोस्, यस्तो बनाएको छ त्यहाँनिर। हेर्नुहोस्, त्यहाँ फलफुल रोपेको छ, त्यहीँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ बोट बिरुवा रोपेको छ होइन, त्यहीँ ट्रायल मार्ग हिँड्ने यात्रा छ नि, बाटो त्यहीँ बनाएको छ। अनि त्यहीँ चाहिँ तपाईँको चाहिँ के भन्छ पार्कहरू बनाइएको छ, अब त्यहीँ तपाईँको चाहिँ अध्ययन केन्द्रहरू बनाइएको छ। आहा, यस्तो सुन्दर छ। त्यही भएर मैले तपाईँलाई सुरुमै भने नि, यति मुलुकबाट बिरानो हुनेहरूले देश अनुभूति गर्छन् त्यहाँ चाहिँ।
होइन, देख्नेले त्यो पार्क बनाएको देखे, सुन्नुहोस् है, देख्नेले पार्क बनाएको मात्रै देखे, बिरुवा रोपेको मात्रै देखे, जङ्गल धाएको मात्रै देखे, तर त्यहाँ साबुन फ्याक्ट्री खुल्दैछ, बेसार फ्याक्ट्री खुल्दैछ, होइन, सुशासन हुँदैछ, पानी खुवाइयो, पानी राहतकै लागि भए पनि अथवा राहत मात्रै भए पनि पानी खुवाइएको छ।
हो त, हो त, होइन,
अब प्रशस्ति छेल्लो खेल्लो पानी बनाउनको लागि त कोसीको पानी ल्याउनै पर्छ, त्यो पनि केन्द्र सरकारले दिइरहेको छैन।
त्यो त यस्तो छ नि, छेल्लो खेल्लो पान त नि, छेल्लो खेल्लो पान त नेपाल होइन संसारमा कहीँ पनि पाउँदैन, ल कहीँ पनि छैन।
होइन होइन, अब अहिले धरानमा मात्रै पानी, सुन्नु न, धरानमा मात्रै पानी नपुगेको जस्तो, धरानमा मात्रै पानीको अभाव जस्तो कराइरहेको छ, झगडा गरिरहेका छन्, होइन, के अरे गाग्री बोकेर चाहिँ नगरपालिका धाइरहेका छन्।
हावादारी कुरा गरेर हुनुहुन्छ
अब काठमाडौँमै हेर्ने हो भने पनि यहाँ पिउने पानी त किन्नुपर्छ पर्छ, तर टोयलेट जाने पानी, लुगा धुने पानीसम्म ट्याङ्करबाट पानी किन्नुपर्ने अवस्था त तपाईँ हामीले भोगिरहेको होइन र?
हो नि।
अहिले केही मेलम्ची आएर केही राहत छ, त्यो पनि 2 महिना चल्छ, फेरि 2 महिनापछि बन्द हुन्छ मेलम्ची।
त्यही भएर तपाईँले मैले के भन्यो नि, यो पानी वालछेल चाहिँ संसारको हुन्न। पानीको वालछेल गर्न चाहिँ त्यही कोसीको वरिपरि घर बनाउने अनि त्यहाँ पानी त्यहीँ नुहाउने त्यहीँ बस्ने, त्यो चाहिँ वालछेल होला होइन। त्यो अब त्यो जो जसले त्यहाँ चाहिँ त्यस्तो किसिमको अभिव्यक्ति दिएका छन् तिनी चाहिँ त्यो सप्तकोशीको वरिपरि गएर त्यता यसो बारबुर गरेर सुकुम्बासी जग्गाहरू त्यहाँनिर गएर बस्दा हुन्छ। बरु त्यो मेयर साहबलाई म पनि निवेदन गरिदिउँला, अब त्यो बढी तपाईँको जसले कराएको छन् पानी वालछेल मागेको छन् त्यो यसो सुकुम्बासी बसी त्यहाँ चाहिँ बसाइदिनु भनिदिएर म पनि भनिदिउँला मेयर साहबलाई होइन। त्यो संसारै हुन्न क्या, यस्तो नखरमाउने कुरा गर्नुहुन्न, यस्तो उत्ताउलो कुरा गर्नुहुन्न, यस्तो चाहिँ जिम्मेवार बिन कुरा गर्नुहुन्न क्या, कुरा बुझ्नु भएन।
होइन, हिजो त भिडभाड निकै देखियो नगरपालिकामा, मेयर साहबलाई पानी माग्न पुगे, तर ती पानी माग्नहरूको नैतिकता छ कि छैन भन्ने सवाल पनि उठाए के।
त्यो
अब एक दिन पाइप तान्न नजाने, होइन, एक दिन डढेलो मार्न नजाने, तर पानी चाहियो भनेर डम्फु बजाउने।
निर्दोष नागरिकलाई मेरो भन्नु केही छैन, उहाँको अधिकार हो, सम्मान छ मेरो। अब हामीले उहाँलाई बुझाउन सकेनौँ, अब त्यो कुरा बुझाउन सकेनौँ, त्यो केही पनि भन्नु छैन। तर हिजोको सवालमा चाहिँ त्यो के रे, के अधिकारी, अर्को के भट्टराई होइन, यो के भट्टराई के अधिकारीको त्यहाँ बढी उत्ताउलो भयो क्या यो। अब तिम्रै हिजो तिमी पनि त सरकारमा थियो, तिमीले के गर्यौ त? मैले यो गरेँ भने देखाइदेऊ नि त पहिलो नम्बरमा होइन र, तिमीलाई देखाइदिनु पऱ्यो नि त, परेन। र अर्को नम्बरमा तिम्रै पार्टीको चाहिँ राज्य सत्ता छ, केन्द्रीय बजेट हाल्नु लाउ न त 5-10 अरब रुपियाँ, त्यहाँ सप्तकोशी पानी आइहाल्छ हेर्नुहोस्। अनि आफू सिङ्को नमात्ने अनि गर्छु भन्ने मान्छेले खेदो खन्ने मान्छे भनेको चाहिँ त्यो देशद्रोही हो, राष्ट्रघाती हो, समाज भारुवा हो, यो अतिवादी हो, अराजकता हो होइन, यो अराजकता हो नि, अराजकको त तपाईँको झुन्डाहरू हो।
अराजकताको पराकाष्ठा।
त्यो भएको कारणले गर्दाखेरि यस्ता व्यक्तिको विषयमा टिक्क टिप्पणी गर्नुभन्दा पनि यस्ता ठोक्नुपर्छ क्या, वास्तवमा ठोक्नुपर्ने हो। अब मेयर साहबको चाहिँ एउटा कुरो त्यो अब सङ्गठन शक्ति यिनीहरूले हेपिया छन्, त्यसको पनि हिसाब किताब हुन्छ आउने दिनमा हेर्नुहोस्, हिसाब किताब हुन्छ, त्यो गर्नुपर्छ, हिसाब किताब त गराउनुपर्छ हेर्नुहोस्, काहीँ न काहीँबाट भूमिका रहन्छ। यति कुरा तपाईँले बुझ्नुहोस्। यो भ्रष्टहरूको चाहिँ हेर्नुहोस्, यो देश म के भन्छु नि,
जनताले राम्रो तरिकाले हिसाब किताब राखेका छन्, क्यालकुलेटर दबाई दबाई।
हिसाब किताब गर्छ, मजाले गर्छ, मजाले गर्छ। त्यो त मैले यो भने नि तपाईँको चाहिँ ल तिमीहरूको चाहिँ सरकार छ त होइन र, तिमीहरूकै सत्ता छ, लिएर आऊ न 8-10 अरब पैसा लिएर आऊ, प्रचण्डलाई भन, तिम्रो केपीलाई भन, तिम्रो सेरेलाई भन, अनि त्यहाँ बजेट ल्याऊ, पानी खुवाऊ, अर्कोचोटि तिमी नै मेयर बन, अर्को सामान किन बन्नु पर्थ्यो होला र होइन र। त्यो भएको कारणले गर्दा यो भ्रष्ट र फटाहरूको पछि हामी लाग्नुहुन्न। त्यहाँ भएका नागरिकलाई म सचेत र सजग रहनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भ्रष्टको एउटा कुरो एउटा भनाइ छ नि, सङ्गत गुणाको फल भन्छ नि, मौरीको सङ्गत लागे महमा पुऱ्याउँछ, झिङ्गाको सङ्गत लागे फोहोरको टङ्गुमा पुऱ्याउँछ। अहिले जो जो यो चाहिँ के भन्छ, यो भट्टराई र के भन्छ यो के अर्को अधिकारी भने यो दुईजना के के छ नि, यो के केहरूलाई चाहिँ यिनको पछि लागे चाहिँ फोहोरको टङ्गुमा पुऱ्याउँछ है। धेरै होसियार रहनुपर्छ, फोहोरको टङ्गुतिर गएर फेरि हेर्नुहोस्, किन
मान्छे पानीको अभाव देखाएर राजनीति गरिरहेका छन्।
पानीको अभाव त के त्यत्रो अहिले के जेठ, अहिले जेठमा वैशाखमा चाहिँ पानीको अभाव नभएर के हुन्छ त? अहिले पानीको अभाव हुने मौसममा अस्ति म त्यहाँ भर्खर मेयर साहबसँग म त्यहाँ चाहिँ 20 गते हामीसँग बिहान थियौँ, उहाँले यस्तो सहजीकरण गर्नुभएको छ बिचरा होइन। एउटा कुरा साह्रै मलाई माया र भावुक लागेको चिज के भन्दाखेरि त्यत्रो त्यहाँको साथीहरू न तलब पाएको छ, न भत्ता पाएको छ, न चाहिँ होइन पैसा पाएको छ। उहाँको टिमले निर्दोष तरिकाले चाहिँ कति समाजीकरण गर्नुपर्छ, त्यो काम गर्नुपर्छ नि बरु त्यो फटा भ्रष्टहरूले त है। अनि काम साम सिङको भाँच्नु छैन, अनि देश बनाउनुतिर कता कता बिगार्नुतिर लागेको छ भ्रष्टहरू। यो यस्तो मान्छे त यिनीहरूलाई त हुन त यो जलाएर पनि यसलाई चाहिँ आर्यघाट उता के भन्छ यो नेपालमा यिनीको त के भन्छ त्यो यिनीहरूको भौतिक शरीरमा राख्न दिनुहुन्न क्या, यो अशुद्ध हुन्छ भन्छ नि कति कुरा बाबा चाहिँ हाम्रो त फेरि मुन्दुममा शुद्ध अशुद्ध भन्ने हुन्छ क्या। यो जात विशेष एउटा ऊ चाहिँ छुवाछुत चाहिँ हुन्न, तर चाहिँ शुद्ध पवित्र अपवित्र शुद्ध र अशुद्ध भन्ने हुन्छ क्या। यस्ताहरूको त यो मुलुकमा साँच्ची नै म त के भन्छु भने यस्ताहरू यो मुलुकमा भौतिक शरीर पनि नरहोस् क्या। त्यो जसलाई पठाउने नि त्यो कोसी त बगाइ पठाउने हेर्नुहोस्, यस्ता फटाहरूको चाहिँ हेर्नुहोस्। अनि यस्ता तपाईँको मुलुक बिगार्ने तत्त्वहरूलाई चाहिँ फेरि जनताले पनि किन साथ दिएको हुन्छ? हुन त त्यो 15-20 जना आउनु त स्वाभाविक हो, त्यसले खासै ठुलो प्रभाव त पार्दैन। तर एउटा कुरा चाहिँ के भन्दाखेरि अघि नै भन्यो भने सङ्गत गुण फल हेर्नुहोस्, सचेत र सजग रहनु जरुरी छ।
भनेपछि उचालेको बन्दुकले शिकार मार्दैन भन्ने जस्तो तपाईँको भनेको आशय थियो।
त्यो बोकेको कुकुरले शिकार गर्दैन भन्छ नि। अब यो भनेको चाहिँ के भन्दाखेरि अहिले त्यहाँ कति यसो दुई चारजनाले बोकेका छन्, त्यो केही पनि फरक पर्दैन।
हुन्छ आर्यनजी, समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you Raj.
हस्, धन्यवाद।